विशेष आज चाहिँ एउटा सानो भिडियो बनाउनु मन लाग्यो। सबैलाई जय गोर्खा, नमस्ते है। विशेष अहिले इलेक्सनको टाइम छ है, भोटको टाइममा। अनि म चाहिँ अलिकति सबैले सोच्नुहुन्छ होला म चाहिँ बीजेपी सपोर्टर भनेर। एक्चुली बीजेपी सपोर्टर नै सोच्दा पनि हुन्छ मलाई, तर किन चाहिँ अब राजु विष्टलाई भोट दिनु भनेर मैले भन्नु चाहेको भन्दाखेरि चाहिँ राजु विष्टलाई भोट चाहिँ यो कारणले दिनु कि जब कोरोनाको टाइम हुनु त अब म एउटा कुरा भन्नु चाहन्छु है हजुरहरूलाई, हुन त अब भन्छ राजु विष्टले एउटा सिन्का पनि भाँचेन भनेर भन्नुहुन्छ होइन, हाम्रो मान्छेको लागि के गरेको छ राजु विष्टले भनेर भन्नुहुन्छ। तर हामी चाहिँ यहाँनिर संस्था चलाउने मान्छे है बेङ्गलोरमा, तपाईँहरूलाई सबैलाई आम जनता साधारण जनतालाई हर घरको तराई डुवर्स दार्जिलिङ क्षेत्र, हर पहाड क्षेत्र, हर हर घरबाट कम्ती भनेको नि अब एकजना परिवारमा एकजना त बाहिर आएर त काम गर्नै हुन्छ होला सबैजना। तपाईँहरूलाई थाहा थियो कोरोनाको टाइममा कस्तो चाहिँ हाहाकार मचिएको थियो भन्नुहोस्, बिमारीको कति डर भइरहेको थियो मान्छेलाई, मान्छे भागा भाग कस्तो अवस्था भएर कस्तो भिडमा कस्तो पाराले मान्छेहरू यहाँबाट भागिराखेको बेलामा मान्छेले ड्युटी आफ्नो काम छोड्नु परिराखेको थियो मान्छे। किनभनेदेखि यहाँनिर ज्यादा हाम्रो मान्छेहरू होटेल लाइन अनि होटेल लाइन ब्युटी पार्लरमा काम गर्नेहरू हाम्रो मान्छेहरू ज्यादा छ है। अनि त्यो भएकोले गर्दा कोरोनाको टाइममा अब होटेलहरू ज्यादा जस्तो बन्द भयो, किनभनेदेखि कोरोना आएको चाइनाबाट भनेर अब होटेलमा खाना हुन्छ चाइनिज आइटम होइन, त्यो भएर अब चाइनिज आइटम त बिक्री हुँदैन, त्यो भएर त मालिकले होटेल बन्द गर्नु पर्यो। त्यो टाइममा सबैजना बेकारी, अब गाउँ जानुको लागि भिडाभिडमा डर, गाडी नपाउने यस्तो परिस्थिति भयो। पार्लर लाइन पनि पुरै बन्द भएको थियो र हाम्रो मान्छेलाई रेन्ट तिर्नु त परै जस खानुको पनि परिस्थिति साह्रो परिरहेको थियो, कतिजना बिमारी भएर बसिरहेको थियो। त्यो टाइममा चाहिँ राजु विष्टज्यूले है हाम्रो जनशक्ति फाउन्डेसनमा यहाँको बीजेपी र आरएसएसलाई भनेर कति रासिन हालिदिनु भएको थियो। हामीले हर यति लामो लामो लिस्ट लिएर चाहिँ हाम्रो मान्छेको रुम रुममा गएर हामीले खाना पुऱ्याउँथ्यो। किनभने राजु विष्टज्यूले चाहिँ ट्रक ट्रक अहिले पनि मेरो फेसबुकका लास्टतिर कोरोनाको टाइममा भएको र हाम्रो जनशक्ति फाउन्डेसनको पेजमा गएर लास्टतिर गएर हेर्नुहोस्, कोरोनाको टाइमको पोस्ट हेर्नुहोस्, राजु विष्टज्यूले चाहिँ ट्रक ट्रक खाना चाहिँ हाम्रो जनशक्ति फाउन्डेसनमा हालिदिनु भएको थियो र हामीले हाम्रो मान्छेलाई खाना पुऱ्याउनु सक्यौँ, पेट भरिदिनु सक्यौँ कोरोनाको टाइममा। प्लस राजु विष्टज्यूले यहाँको गभर्मेन्टलाई भनेर यहाँको गभर्मेन्टलाई लेटर लेखेर पठाएर राजु विष्टज्यूले 3टा ट्रेन हालिदिनु भएको थियो। हेर्नुहोस् है, हो हामीले हाम्रो संस्थाको तर्फबाट हामी समाजसेवीहरूले जो हाम्रो जातिको सेवा गर्नु चाहन्थ्यो बेङ्गलोरमा बसेर, हामीले पनि आफ्नो ज्यान हतिलीमा लिएर है हामीले हाम्रो मान्छेको सेवा गऱ्यौँ। हामीले सोचिन हामीलाई नि बिमारी लाग्छ होला भनेर मास्क लगाएर त्यो भिडमा गएर हाम्रो भोलिन्टियरहरूले, हाम्रो सरहरूले, हाम्रो प्रेसिडेन्ट पप्पु थापाज्यूले है, हाम्रो अरू अरू संस्था सर संस्थाहरूले पनि धेरैले नै आफ्नो ज्यान हतिलीमा राखेर, एकजना त हाम्रो सर हुनुहुन्थ्यो आनन्द राई सर हुनुहुन्थ्यो, स्वच्छ भारत गोर्खा समाजको प्रेसिडेन्ट हुनुहुन्थ्यो। उहाँ त त्यो भिडमा सेवा गरेर हामीसँग सेवा गरेर नै आफ्नो कोरोना भएर उहाँले आफ्नो ज्यान गुमाउनु पर्यो है। तपाईँहरूलाई थाहा भएकै कुरो हो। त्यही कारण चाहिँ मैले चाहिँ किन बीजेपीलाई सपोर्ट गरेको भनेर भन्नुहुन्छ नि तपाईँहरूले। तपाईँहरूलाई थाहा छ त्यो बेङ्गलोरमा बस्नेलाई मात्रै सपोर्ट गर्यो भन्ने होइन नि, फेरि यति चाहिँ याद राख्नुहोस्, त्यो बेङ्गलोरमा बस्नेहरू चाहिँ नि हाम्रै दार्जिलिङ डुवर्स तराईको मान्छेहरू, तपाईँहरूकै गाउँ समाजको कतिजना तपाईँकै घरको मान्छेहरू हुनुहुन्छ, उहाँहरू चाहिँ गरिदिएको राजु विष्टज्यूले। अनि उहाँलाई किन चाहिँ भोट दिनु जरुरी पनि छ भन्दाखेरि जुनै पार्टीले जिते पनि निर्दलीयले जितोस्, म त्यति साह्रो राजनीतिक जान्दिनँ, एउटा लाटा सिधा मान्छे हो, गोर्खा जातिलाई माया गर्ने मान्छे हो, गोर्खाल्यान्ड चाहने मान्छे हो। हामीलाई थाहा छ गोर्खाल्यान्डको हाम्रो चिनारीको कति जरुरत छ भनेर हामीलाई थाहा छ। बाहिर बस्नेहरूलाई प्रायलाई बाहिर बस्नेहरूलाई नै थाहा छ कि गोर्खाल्यान्ड र हाम्रो चिनारीको कति जरुरत छ भनेर। त्यही भएर मैले बीजेपीलाई सपोर्ट गरेको भनेको होइन, म राजु विष्टज्यूलाई सपोर्ट गरेको, बीजेपीलाई नै सपोर्ट गरेको हो। सोच्नुहोस् है, भोट दिनु जरुरी छ भन्दाखेरि चाहिँ।
किनभनेदेखि जसले पनि जितोस्, निर्दलीयले जितोस्, जुनै पनि पार्टीले जितोस्, र हामीलाई गोर्खाल्यान्ड दिने पनि सेन्टरै हो। अहिले बीजेपीको सरकार छ, बीजेपीले नै दिने हो। अनि हामीले निर्दलीयले जितेर गएर भोट गोर्खाल्यान्ड माग्नुपर्ने पनि बीजेपीलाई नै हो, सेन्टरलाई नै हो, दिनु सक्ने पनि सेन्टरै हो, दिने पनि सेन्टरै हो, बीजेपी नै हो। त्यही भएर चाहिँ हजुरहरूलाई एकजुट भएर यो टाइममा चाहिँ हजुरहरूले भोट लगाइदिनुहोस् बीजेपीलाई है। म कुनै पार्टीको पनि होइन, केही पनि होइन, म एउटा समाजसेवी, गोर्खा जातिलाई माया गर्ने एउटा नारी हो, गोर्खे चेली हो। त्यही भएर चाहिँ मैले चाहिँ तपाईँहरूलाई अपिल गरेको। अब त्यो अब तपाईँहरूको मर्जी हो, तपाईँहरूले कसलाई लगाउनु हुन्छ के हो, तर सोच्नुहोस्। तर लगायो भने राम्रो हुन्छ चाहिँ बीजेपीलाई नै हो। धन्यवाद। जय गोर्खा हजुरहरूलाई। नमस्ते।